स्वागत छ आजको सन्दर्भमा। साथमा छु रमेश वाग्ले अनि हामी कुरा गरिरहेका छौँ नेपाली आकाशमा हवाई दुर्घटना यति धेरै किन हुन्छ। हामी पटक पटक दुर्घटनापछि छानबिन आयोग बनाउँछौँ, छानबिन आयोगले प्रतिवेदन पनि बुझाउँछन् छानबिन समितिले, अनि प्रतिवेदन कहाँ थन्क्याइन्छ या नीतिगत सुधार गरिन्छ। हामीले सिक्न नसकेको हो अथवा हाम्रा त्यस्ता बाध्यताहरू छन् जसलाई हामी पन्साउनै सक्दैनौँ। यही विषयमा कुराकानी गर्ने प्रयास गर्दैछौँ। कुराकानीका लागि पूर्व पर्यटन सचिव दिपेन्द्र पुरुष ढकाल र नेपाल वायु सेवा निगमका पूर्व महानिर्देशक क्याप्टेन केबी लिम्बु स्टुडियोमा उपस्थित हुनुहुन्छ। दुवैजनालाई स्वागत गरौँ। स्वागत छ दुवैजनालाई।
धन्यवाद।
नमस्कार, धन्यवाद।
सुरुवात चाहिँ ताजा घटनाबाटै गर्नु पर्यो। पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित महत्त्वपूर्ण 7 जना व्यक्तिलाई हामीले हेलिकप्टर दुर्घटनामा गुमाएका छौँ। हुन त हरेक नागरिक महत्त्वपूर्ण हुन्छन्, त्यसमा पनि बहालवाला मन्त्री सहितका महत्त्वपूर्ण व्यक्तित्वहरूलाई हामीले गुमाएका छौँ। यो क्षति भइरहेको, राष्ट्रलाई नै क्षति भइरहेको अवस्थामा हामी यसबाट बाहिर निस्किँदै गर्दा यो शोकलाई खालि शोक मनाइसकेर बाहिर निस्किने या यसबाट के कुरा सिक्न सक्छौँ? म दिपेन्द्र पुरुष ढकालबाट सुरु गर्छु।
हजुर, धन्यवाद। अब यसबाट त सिक्नै पर्छ, सबक सिक्नै पर्छ र सिक्ने प्रक्रिया वास्तवमा अब नेपालमा दुर्घटना सङ्ख्यामा त अब गणना गर्दा अलि धेरै जस्तै देखिन्छ, लामो अवधिभित्रै हो। र प्रत्येक अहिले तपाईँले भन्नुभयो जस्तो प्रत्येकचोटि दुर्घटना हुन्छ, दुर्घटना भएपछि एउटा आयोग बन्छ, आयोगले सिफारिस गर्छ र ती सिफारिस भएका विषयहरू लागू भएन फेरि यस्तो भयो भन्ने कुराको हकमा सम्म त म त्यति सहमत छैन। त्यो के हुन्छ भनेदेखि चाहिँ नि त्यो दुर्घटनाको प्रकृति एउटै हुँदैन, दुर्घटनाको कारण एउटै हुँदैन, दुर्घटनाका विषयहरू एयरक्राफ्टका चाहिँ मोडल होलान्, त्यसका चाहिँ क्यापासिटी होला, त्यो अनेक चिज छन् नि।
हुँदैन,
त्यस कारणले दुर्घटना अब हावा जस्तो चिजमा उडिएको छ, एउटा सानो टुक्रो केही हुन साथै दुर्घटना त भइहाल्छ। त्यस कारणले दुर्घटनाको सङ्ख्यालाई हेरेर अनि मानिसले त्यसै भनिदिनुहुन्छ कि चाहिँ लागू नै भएन भन्नुहुन्छ, त्यसै त्यो चाहिँ होइन। त्यसरी चाहिँ गरिरहेको छ। त्यही कारणले नै हो वास्तवमा चाहिँ नि सुरक्षाको क्षेत्रमा फड्को मार्दै आएको छ नेपालले, असाध्यै धेरै फड्को मार्दै आएको छ। अब हुनु त विपद हुनु एउटा नराम्रो खबर राम्रो होइन, तर के भने एउटै सानो तपाईँलाई उदाहरण बताउँ। केही वर्ष मात्र अगाडि चाहिँ नि आइकाओले, यो युनाइटेड नेसनको चाहिँ नि एउटा संस्था छ आइकाओ ब्याङ्ककमा, त्यो आइकाओले हामीलाई हाम्रो चाहिँ नि अब आकाश सुरक्षित छ भनेर लगाएको चाहिँ बन्देजहरू हटाइदियो। त्यो त्यसै हट्थ्यो होला त, आखिर त ती सबै भयावहका दुर्घटना भएपछिका आयोगले दिएका रिपोर्टमा उठेका कुराहरू समेतलाई मनन गरेर चाहिँ नि सरकारले गरे हो नि। त्यस कारणले ती लागू भएका छन् र अब यसपालि फेरि घटना घट्यो। अब यसबाट के कारण भयो हुन त अब समिति बनिएको छ, आउँछ फेरि आउला, र यही चरणले हो। अब किनभने प्रकृतिले हाम्रो मुलुकै त्यस्तै बनाएको छ, अब गर्नुहुन्छ कि होइन, बाध्यता भनेर पनि कसो भने प्रकृतिले होइन, प्रकृतिले मुलुक यस्तो बनाएको छ कि चाहिँ कुनै कुनै पकेट, अब हुन त पाइलट साहबै अगाडि बढाउनुवाला अझ राम्रो भन्नुहुन्छ, कुनै कुनै पकेट यस्तो छ जहाँ चाहिँ तपाईँले त्यो अनुमान गर्न सक्नुहुन्न र पहिला गरे अनुमान ठिक पनि नहुन सक्छ।
बाध्यता हो त्यसो भए, टार्न नसकिने अवस्था।
त्यसमध्ये ताप्लेजुङको एरिया पनि हो कि हो कि जस्तो लाग्छ। घुन्साको केस र आजको मतलब अहिलेको 12 वर्ष पछाडि यो केस हेर्दाखेरि र लगातार चाहिँ त्यही ठाउँमा पाथिभेरामा दुई तिनवटा हेलिकप्टर आउँदै जाँदै गरिराखेका बेलामा त्यो पछि उडेको हेलिकप्टर यो उड्न साथै अब केही सेकेन्डमा केही मिनट भनिन्छ भनेदेखि अचानक मौसम बिग्रियो भन्ने कुरा पनि छ।
केस 12 वर्ष पछाडि होइन?
त्यसैले अब यो परिस्थितिलाई चाहिँ राम्रोसँग आकलन गर्नुपर्छ। त्यस कारण यो लापरवाही भनेर कसैलाई दोष दिएर फलानु गर्ने भन्दा पनि यो त्यो कारण चाहिँ त्यो व्यावहारिक कारण हुनसक्छ।
क्याप्टेन केबी, तपाईँलाई चाहिँ मैले अलिकति प्राविधिक कुरा नै, हामी कहाँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ हवाई यात्रा भनेको, हवाई यातायात भनेको चाहिँ सुरक्षित मध्येको मानिन्छ, हामी कहाँ चाहिँ असुरक्षितको रूपमा स्थापित भयो। यसको पछाडि कारणहरू चाहिँ के भेट्नु भएको छ तपाईँले?
हवाई यात्रा चाहिँ सुरक्षित होइन, अति सुरक्षित। र हामी कहाँ पनि तपाईँको प्रोपोर्सनमा हेर्ने हो भने अब हामी कहाँ रेल त छैन, पानी जहाज पनि अब अहिलेसम्म छैन।
छैन।
अब जुन सडकको यातायात, बसको रेसोमा हेर्ने हो भनेदेखि यो अति नै सुरक्षित, यो संसारभरि नै अति सुरक्षित। तर यस्तो कुरा हुन्छ, एकाध दुर्घटना भएपछि यसले ठुलो हाइलाइट पाउँछ।
पाउँछ।
यो यहाँ मात्रै होइन, यो संसारभरि, यो ध्रुव सत्य कुरा हो, संसारभरि यही चलन छ।
संसारभरि।
र अब त्यसको मतलब चाहिँ इम्प्रुभ गर्ने ठाउँ छैन भन्न खोजेको चाहिँ मैले होइन। There is always room for improvement. Improvement गर्ने ठाउँहरू छन्। अब मौसमको ब्रडकास्ट गर्ने काठमाडौँ र विराटनगरमा, विशेष त काठमाडौँ नै हो, अन्य ठाउँमा पनि अब राख्दै जाने सायद अब सरकारको नीति नै छ जस्तो लाग्छ मलाई। तर यसलाई अलिकति एक्सपिडाइट, अलिक चाँडो गर्न चाहिँ आवश्यकता छ। किनभनेदेखि हवाई ट्राफिक अत्यधिक, त्यसको चाप चाहिँ अत्यधिक बढ्या छ। र त्यस्तै हाम्रो पूर्व सचिवज्यूले पनि भन्नुभयो, यो भौगोलिक बनावट चाहिँ अति विकट छ र सडक यातायात चाहिँ त्यति सजिलो छैन।
छैन।
अब
त्यसैले रोजाइमा चाहिँ हवाई यातायात परिराखेको छ,
हवाई यातायात पर्छ र त्यसलाई चाहिँ सुलभ र सुरक्षित, सेफ फ्लाइङ, अब त्यो गर्न चाहिँ अति अहिलेको समयको माग हो र त्यसलाई ढिलो ढिलो गर्नुहुन्न।
सुरक्षित पनि
यसमा किन यो कुरा पनि जोडिन्छ भनेदेखि अब जुन इयुले, अब युरोपियन युनियनलाई हामीले जति जे भने पनि एउटा रेकग्नाइज युरोपियन देशहरूको चाहिँ एउटा बडी हो, अथेन्टिक बडी
बढ्यो। त्यसले हामीलाई ब्ल्याकलिस्टेड गरेको गरेछ।
होइन। अब गर्यो भनेर अब हातखुट्टा छोडेर हामी चाहिँ लम्पसारवाद पर्नुभन्दा पनि अब उहाँहरूले
हामीले आफ्नो अवस्थामा सुधार गरेर देखाउने एउटै उपाय त त्यही हो नि, होइन?
वास्तविकता त्यही हो, उहाँहरूले औँल्याउनु भएको कमी कमजोरीहरू के छन् त? अब उहाँहरूले नीतिगत कुराहरू औँल्याउनु भएको छ। अब जस्तै पर्यटन मन्त्रालय अन्तर्गत रहेको सिभिल एभिएसन मिनिस्ट्रीलाई, सिभिल एभिएसन डिपार्टमेन्टलाई भनौँ, टुरिज्म मिनिस्ट्री अन्तर्गत रहेको सिभिल एभिएसन डिपार्टमेन्टलाई चाहिँ दुई फाक गर्नुपर्छ, ताकि तपाईँको अब एकदम खरो भाषामा भन्यो भने धामी बोक्सी, आफै धामी आफै बोक्सी हुन भएन, छुट्याउनै पर्छ।
डिपार्टमेन्टलाई छुट्याउनै पर्छ।
सर्भिस प्रोभाइडर भनेपछि तपाईँको एयरलाइनलाई सर्भिस प्रोभाइड गर्ने हो र त्यसलाई नियम कानुनले बाँध्ने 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 माझ्ने, यो मिलेन यो भएन भन्ने चाहिँ नियमाकन,
इजाजत दिने एउटा होस्, अर्को होस्, होइन?
रेगुलेटरी हो, रेगुलेटरी बडी भनौँ अथवा अथोरिटी भनौँ, त्यो स्पष्ट छुट्टिएको हुनुपर्छ। र आइकेओ इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनको मर्म अनुरूप पनि त्यो चाहिँ अन्य देशमा भइसकेका छ। अब हाम्रै छिमेकी मुलुक भारतमा पनि त्यो अलिक अगाडि नै छुटिसकेका छ र त्यसले धेरै दुविधाहरू आफसे आफ क्लियर गरेर लान्छ।
लान्छ।
र यो सेफ्टीको कुराहरू पनि, सेफ्टीको कुराहरू त्यस पछाडि न्यारो डाउन अथवा त्यो स्ट्रिन्जेन्ट भएर आफसे आफ आउँछ।
अब
किनभने तपाईँले एयरलाइनले अब सर्भिस प्रोभाइडरको रूपले कति कस्न सक्नु, सर्भिस प्रोभाइडर पनि तपाईँ नियामकन पनि अथवा रेगुलेटरी बडी पनि, अब यो त कसरी दुविधा हुन्छ नि त।
हो, त्यो भएपछि त्यो म्याच फिक्सिङ भन्छन् नि, त्यसको सम्भावना ज्यादा हुने भयो, होइन?
धेरै अब तपाईँको एक हिसाबले कस्टमर, अब एक हिसाबले तपाईँले नियम लाद्नु पर्ने, अब यो त अनि
कन्ट्राडिक्सन त त्यहाँ आइहाल्छ।
अप्ठ्यारो हुन्छ नि त।
यो सँगसँगै म यो युरोपियन युनियनले उठाएको कुरा आइकाओको मापदण्डसँग पनि तपाईँसँग जान्छु। त त्योभन्दा अगाडि चाहिँ तपाईँले अघि हाम्रो मौसम पूर्वानुमान महाशाखालाई विस्तार गर्ने कुरा उठाइराख्नु भएको थियो। एक हप्ता अगाडि नै मङ्गलबारदेखि मौसम खराब हुँदैछ भनेर पूर्वानुमान शाखाले त्यसको जानकारी गराएको छ। त्यस खालका सङ्केतहरू अघिल्लो दिन बेलुकादेखि नै देखिएका छन्, तर पनि उडाइन्छ। भनेको यो हामी जबरजस्ती गरेर पनि समस्यामा छौँ कि?
अब यो चाहिँ यहाँ दर्शकवृन्दलाई मैले यसरी यो कुरालाई चाहिँ राख्न चाहन्छु। अब राज्यको पर्यटन मन्त्रीजी र एउटा अब डाइनेस्टी हेलिकप्टर कम्पनीको मालिक
मालिक त्यति मात्रै होइन, सिभिल एभिएसनकै उपनिर्देशक, उपमहानिर्देशक, इन्जिनियरिङ निर्देशक
र निर्देशक अब महत्त्वपूर्ण व्यक्तित्वहरू एउटै हेलिकप्टरमा जाने र तपाईँले भनेको मौसमको कुरा त आजभोलि सामाजिक सञ्जालमा पनि
पर्याप्त
हेऱ्यो भने त्यो प्रशस्त पाइन्छ। र मैले पनि सुने मलाई पनि लेम्यानले नै भनेको थियो, एक अनुसार 2-4 दिन त मौसम खराब हुन्छ अरे, के हो भन्दाखेरि ए हो र, मलाई त लेम्यानले भने।
पाइन्छ।
अनि त्यस पछाडि मैले यसो हेर्दाखेरि अनि अब आजभोलि त यो गुगल पेज आदि इत्यादिमा गएपछि मेटको पेज, मौसमको पेजहरू प्रशस्त छन्, त्यहाँ गएपछि हो कन्फर्म भयो।
हो रहेछ,
र पहिलो कुरो अब मौसम खराब हुँदा हुँदै तपाईँले भनेको जस्तै यो ह्युमन एलिमेन्टको कुराहरू, अब मालिक त्यही हेलिकप्टरमा जाने, राज्यको चाहिँ प्रमुख एउटा चाहिँ महत्त्वपूर्ण व्यक्ति मन्त्री, त्यो पनि पर्यटन मन्त्रालयको, अब सायद सेनाको हेलिकप्टरमा पनि जान सकिन्थ्यो कि प्राइभेट हेलिकप्टरमा त्यही हेलिकप्टरको चाहिँ मालिकसित।
सकिन्थ्यो होला।
अब त्यसमा यो कोइफिसियन्ट ग्रेडियन्टको कुराहरू चाहिँ अब कति, अब तपाईँले कति चाहिँ धान्न सक्नुहुन्छ? मैले भनेको त्यहाँ क्याप्टेन हुनुहुन्छ नि एकजना केसीजी, प्रभाकर केसीजी।
प्रभाकर केसी
अब मैले सुनेअनुसार चाहिँ मौसम ठिक छैन भन्ने कुरा चाहिँ उहाँले भन्नुभएको भन्ने कुरा चाहिँ सामाजिक सञ्जालमा आएको हो, किनभने मौसम त ठिक थिएन नि त। अब चुहान डाँडाको एयरपोर्टलाई चाहिँ यत्रो वर्षसम्म नगरेको, अब त्यो मौसम बिग्रेको
नगरेको सम्भाव्यता अध्ययन गर्ने कुरा फेरि होइन। त्योसँग जोडिएका प्रश्नहरू त मन्त्री नै जानु पर्थ्यो कि पर्दैन थियो होइन? त्यसमा के अरे त्यो छुट्टै बहसका विषयहरू छँदैछन्।
होइन, त्यो कुरा पनि मैले होइन, धेरै यसो यो त धेरै कुराहरू आनका तान आउँछन् किन।
प्रधानमन्त्रीले नै मन्त्री नै जानु पर्यो भनेर प्रस्ताव गरेको कुरा त मन्त्री त्यहाँ गएर बोल्दाखेरि नै भन्नुभएको छ होइन?
अब त्यो कुराहरू पनि
ती कुराहरू भन्दा पनि मैले तपाईँलाई जोड्न खोजेको चाहिँ मौसम खराब छ तर पाइलटले डिसिजन गर्न सक्दो रहेनछ होइन, त्यहाँ यात्रा गर्नेले चाहिँ डिसिजन गर्दो रहेछ।
होइन, पाइलटले डिसिसन गर्न सक्नुपर्ने हो, तर अब दुर्भाग्यवश उहाँले अब के कारणले चाहिँ आनाकानी गरेर, जब तपाईँ आनाकानी गर्नुहुन्छ तपाईँमा दुविधा हुन्छ, नउडेको बेटर सेफ्टीको लागि।
हो, यही कुरा चाहिँ प्राइभेट एयरलाइन्समा चाहिँ पाइलटहरूभन्दा टेक्निकलमा के अरे मेन पावरभन्दा साउ हाबी हुन्छ भन्छन् नि, त्यो कुरा यसमा आकर्षित भएको हुनसक्छ?
अब कता कता त देखियो त, किनभने यहाँबाट जाँदाखेरि पनि आज मौसम चाहिँ ठिक छैन भन्ने कुरा चाहिँ पाइलटले काहीँ न काहीँ निकालेको देखिन्छ र उहाँ पाथिभरामा पनि अब हिउँ परिरहेछ, अहिले म उड्न सक्दिनँ होला भनेर चाहिँ यता सुकेटारलाई चाहिँ सुकेटार ताप्लेजुङको टावरलाई चाहिँ जानकारी गराएको देखिन्छ र त्यो अडानमा चाहिँ स्थानै बस्नु पर्थ्यो।
उहाँबाट उड्ने बेलामा त जानकारी गराएको।
अब हिउँ परिसकेपछि फ्रिजिङ रेनले चाहिँ एरोडाइनामिकदेखि लिएर तपाईँको विङ लोडिङको सेन्टर अफ ग्राभिटी, तपाईँको भित्र देखाउने यन्त्र जस्तै एयर स्पिड भयो, तपाईँको चाहिँ भित्र चाहिँ एल्टिच्युड देखाउने, त्यो चाहिँ एरर हुनसक्छ, एराटिक हुनसक्छ, एरर अथवा इराटिक, जे देखाएको त्यो करेक्ट नहुन सक्छ। र त्यसको साथसाथै यस्तो मौसममा के हुन आउँछ भनेदेखि यो लोकल वेदर होइन, थिएन, यो वेस्टर्ली डिप्रेसन वाइड स्प्रेड थियो। भन्नुको अर्थ अब वेदर, लोकल वेदरमा के हुन्छ, एकछिन हावाहुरी आयो अनि त्यसले बढायो उडायो त्यो लोकल वेदरलाई, अनि छङ्ग सफा हुन्छ, त्यस पछाडि अर्को वेभ आउँदैन।
अनि सफा हुन्छ।
तर यो वाइड स्प्रेड डिप्रेसनमा तपाईँको नर्मली के हुन्छ, त्यसमा झन् तपाईँलाई चाहिँ इल्युजन गराउँछ। इल्युजन इन the sense कस्तो हुन्छ, ल अब एउटा वेदरको वेभ गयो अनि उग्रियो, अनि हामीले एउटा नर्मली के सोच्छौँ, ए ल अब उग्रियो है वेदर, ल अब हिँड्यो हिँड्यो उड्यो हतार हतार। अब अनि त्योभन्दा अझ खराब मौसम चाहिँ आइदिन सम्भावना धेरै नै छ, धेरै नै छ।
त्योभन्दा ठुलो पनि आउन सक्छ।
तपाईँको 95% 98% नै त्यो हुन्छ यस्तो खालको वाइड स्प्रेड डिप्रेसनमा। र उड्दाखेरि पनि अब त्यो एल्टिच्युड, अब पर्फर्मेन्सको कुराहरू आउँछ। नर्मली मेसिनरी चिजको हवाईजहाज भनौँ हेलिकप्टरको तपाईँले पाउने अप्टिमम पर्फर्मेन्स सी लेभलमा हो र त्यस पछाडि 2000देखि गएर तपाईँको 6000सम्म चाहिँ त्यसको पर्फर्मेन्स साधारणतया नर्मल रहन्छ। र 6000देखि यो मतलब मैले एल्टिच्युड मिन सी लेभलबाट भन्दैछु, 6000 हाइटभन्दा मिन सी लेभल माथि गइसकेपछि तपाईँ जुनसुकै मेसिनरी चिजको हवाईजहाज, हेलिकप्टर आदिको चाहिँ पर्फर्मेन्स घटेर जान्छ, डिटेरिएट।
अब यताबाट त 7 जनाको लोड लिएर गएको, उताबाट फेरि घटा छैन
अब त्यो 12,100 फिटको हाराहारीमा छ
पाथिभराको।
पाथिभराको, र उडिसकेपछि तपाईँको चाहिँ तुरन्तै चाहिँ
34 सेकेन्डभित्रै दुर्घटना भयो भनेको छ।
अब त्यही त रहस्यमय अथवा त्यो एउटा चाहिँ महत्त्वपूर्ण कुरो चाहिँ के छ भने 34 सेकेन्डमा अब फ्रिजिङ रेनमा बसेको थियो हेलिकप्टर। अब त्यसको कति कुराहरू त अब त्यो समयमा त आइस एकुमुलेसन भएको हुनसक्छ, क्लियर आइस जुन आँखाले देखिँदैन त्यसले ब्लकेज गरिदिएको हुनसक्छ।
सक्छ।
पाइलट उडिसकेपछि त्यो चाहिँ होल तपाईँको लोड फ्याक्टर चाहिँ सिफ्ट भएको हुनसक्छ र उडेपछि त अब सिधै उता गयो भने त कञ्चनजङ्घा, त्यो उहाँले भन्नुभएको एकदम ठिक छ, पहिला घुन्सामा अब त्यो पाथिभरा त्यही एरिया हो, यो कञ्चनजङ्घा रेन्जको सुरुवात हुने ठाउँ र अप्ठ्यारो त्यो चाहिँ भू बनौट छ र एकदम तपाईँको सियर ड्रप, अब पहाडको चाहिँ तपाईँको त त्यो जेन्टल टाइपको होइन, तपाईँको चाहिँ त्यो अब ल म क्लाइम्ब गर्दै जान्छु भनेर त्यो सम्भव छैन।
बनोट भएको ठाउँ।
सियर ड्रप चाहिँ मतलब उकालो लाग्न थाल्छ र हेलिकप्टरको पर्फर्मेन्सले त्यसमा पनि 7 जना बोकेर 12,100 फिटको उचाइमा उडेर फ्रिजिङ रेनमा बसेको हेलिकप्टरले अब के हालत भयो होला तपाईँ हामीले आफै इमेजिनेसन गर्न सक्छौँ र त्यसमा इल्युजन पनि भएको हुनसक्छ।
हुन सक्छ।
किनभने सेताम्य भएपछि तपाईँ कि सधैँ तपाईँको त्यो खालको ट्रेनिङ चाहिँ मस्त राम्रो ट्रेनिङ भएको हुनु पर्यो, तपाईँको पुरै भूभाग चाहिँ सेतै देखेपछि तपाईँमा इल्युजन हुने चान्सेस धेरै छ। इल्युजन मात्रै होइन, तपाईँलाई भर्टिगो हुनसक्छ।
भटिको भने चाहिँ
तपाईँले अब हिउँ त रिफ्लेक्सन हुन्छ, सेताम्य हिउँ त रिफ्लेक्ट हुन्छ तपाईँको आँखामा, अनि जुन कुरा तपाईँले फोकस गरेर हेर्नुहुन्छ त्योभन्दा स्टार अनेक चिज देखेर तपाईँलाई भर्टिगोबाट इल्युजन क्रिएट गर्छ।
ए
अब यी कुराहरू चाहिँ सम्भाव्य कुराहरू हुन् र म
तथ्य त अब छानबिन समितिबाट आउला
होइन, म त्यही त दर्शकलाई मैले यहाँ र तपाईँको मिडिया योबाट म के पनि अनुरोध गर्न चाहन्छु भने हामीले जति भन्ने कुरा हाम्रो अनुभवबाट हुन सक्ने सम्भाव्य कुराहरू, हामीले यो नै हो भनेर त ठोकेर भन्न पनि मिल्दैन र यसले भोलि गएर चाहिँ जुन इन्भेस्टिगेसन कमिटीलाई कुनै असर नपरोस् भन्ने पनि हामी त त्यो त स्वतः चाहन्छौँ नि,
सम्भाव्य कुराहरू ठोकुवा गर्न त मिलेन। होइन, इन्भेस्टिगेसनमा त कसले कहाँ के बोल्यो भन्ने कुराबाट प्रभावित हुन थाल्यो भने त त्यो इन्भेस्टिगेसनै हुँदैन नि।
होइन? तर यस्तो
उहाँहरू त आफ्नो काम पूर्ण गरेर मात्रै प्रतिवेदन ल्याउने हो।
कहिले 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 यस्तो कुराहरू बोले अब बोल्नुहुन्न थियो भन्ने कुरामा ए थिएन,
त्यसो गरेर ल्याउँदाखेरि होइन, त्यसमा उहाँहरूले पूर्वाग्रह पाल्न सक्नु होला, तर यही कारणले प्रभावित हुन्छ भन्ने र अथवा प्रभावित पार्ने आशय पनि होइन।
तर हाम्रो आशय त्यो होइन, न उहाँको त्यो आशय हो न मेरो आशय त्यो हो। किनभनेदेखि यो यसलाई कसरी हुन्छ परिमार्जित गर्दै जाउँ, यस्ता खालका चाहिँ अब हुनबाट हामी जोग्यौँ, सावधानी अपनाउँ भन्ने आशय नै हो।
हाम्रो मूल यो कार्यक्रममा हामीले यो डिबेट गर्नुको आशय पनि मूलत त्यही नै हो। म पूर्व सचिवज्यूसँग आउँछु, दिपेन्द्र पुष्टज्यूसँग। हामीले यो अघि धेरै सुधारहरू गरेका छौँ, त्यस कारणले गर्दाखेरि पनि हामी आइकाओबाट चाहिँ चल्न सक्ने ठाउँ हो भन्ने एउटा अवस्थामा आएका छौँ होइन। अन्तर्राष्ट्रिय संस्था त त्यही हो, त्यसैलाई चाहिँ दुनियाँले मानेको छ होइन, त्यसले हामीलाई मानिँदछ। त्यस अर्थमा हामी केही पनि गरेका छैनौँ भन्ने अवस्थामा रहेनौँ। तर अहिले यही तथ्यहरूले देखायो नि, एउटा पाइलटले उड्नका लागि कन्फ्युजन छ, अप्ठ्यारो छ भन्दा भन्दै पनि त्यहाँ हाबी उड्ने मान्छे हुन्छ, चाहे मन्त्री होस् चाहे साहु होस् जोसुकै होस् नि, ऊ त प्यासेन्जरको हैसियतमा मात्रै जानु पर्यो नि होइन, हेलिकप्टरबाट उड्ने र अर्को ठाउँमा जाने भइसकेपछि। अनि त्यहाँको उडाउने टेक्निकल पर्सन त पाइलट हो अथवा त्यहाँ डिस्प्याचमा बस्ने टेक्निकल पर्सनहरू होलान् होइन, त्यस बाहेक उनीहरूको डिसिजन बाहेक अर्काको हाबी हुने यस्ता अवस्थाको अन्त्य चाहिँ कहिले गर्ने त हामीले?
अब तपाईँले हाबी हुने भन्ने शब्द जुन प्रयोग गर्नुभयो त्यसैलाई चाहिँ म शङ्काको घेरामा त्यस्तो शब्द प्रयोग गर्नु हुँदैन भन्छु म। अहिले व्यावहारिक हिसाबले लिम्बु सरले बहुत राम्रोसँग भन्नुभयो कि एज अ पाइलट एज अ उडाउँदाखेरिका हुन सक्ने व्यावहारिक समस्याहरू ठ्याक्क भन्नुभयो। अब त्यसमा अलिकति थपेर तपाईँले हेर्नुभयो भने के पाउनुहुन्छ भने केही समय अगाडिसम्म चाहिँ नि दुई तिनवटा हेलिकप्टर उड्ने र ल्यान्ड गर्न सक्ने, चुहान डाँडाबाट यही हेलिकप्टर पनि चाहिँ गएर त्यहाँ बस्न सक्ने हो। अहिले उहाँले भनेमा कति राम्रोसँग भन्नुभयो, त्यहाँ बसिराखेको बेलामा भएको चाहिँ जुन चिस्यानहरू इत्यादिको कारणले जे थप भएको होला त्यसले बिगारेको चाहिँ हुन त त्यसले कति तादादमा बिगाऱ्यो होला, अनुमानको कुरा गरे हो उहाँले पनि।
होइन, अब यहाँबाट उड्दाको कुरा छोडिदिने हो भनेदेखि जब त्यहाँ ल्यान्ड गरिराखेको ठाउँ थियो, मौसममा खराबी आएको छ, म उड्न सक्दिनँ भनेर सुकेटार टावरसँग उसले सम्पर्क गरेको छ नि।
यसो होइन, मैले तपाईँको हाबी भन्ने शब्दबाट मैले चाहिँ आकर्षित भएको। 7 जनाको मात्र बस्न सक्ने हेलिकप्टर भएको हुनाले विजय सुब्बा भन्ने माननीयज्यू यहाँबाट अफलोड हुनुभयो, जानु भएन।
जानु भएन,
हाबी हुने भएर त हालो लैजाने चाहिँ के अरे हो, त्यसैले हो।
होइन, त्यसको क्यापासिटी नै थिएन, सिट क्यापासिटी।
अब त्यसको चाहिँ नि 6+1 को क्यापासिटी हो, त्यस कारणले क्यापासिटीभन्दा बढी मान्छे राखिएको छैन एक। दोस्रो, उड्न नआउने ठाउँमा उड भनेर चाहिँ नि भन्यौँ भनेर कसैले भन्छ भने म त अब अरूले भनेको कुरा त कसरी लागु होला र सबभन्दा ठुलो व्यक्ति त्यहाँ त रविन्द्र अधिकारी नै हो। त रविन्द्र अधिकारी जस्तो व्यक्तित्व चाहिँ नि के भने त्यो उहाँबाट त्यो पेलान हुन्छ भन्ने कुरा म त विश्वासै गर्न सक्दिनँ। उहाँको नेचर, उहाँले चाहिँ गर्ने तरिका सबै चिजले गर्दाखेरि उहाँलाई एउटै मात्र थियो कि भोलिपल्ट काठमाडौँबाट जर्मनी उड्नुपर्ने थियो, उहाँलाई हतारो एउटा थियो।
होइन, भोलिपल्ट त उहाँको संसदमा प्रश्नोत्तरको कार्यक्रम थियो।
ए हो, ए अच्छा, मैले त कता जर्मनी जाने भन्ने सुनेको थिएँ।
जर्मनी त 3 दिन पछाडिको कार्यक्रम।
ए ल अच्छा, त्यसपछि त्यो सम्बन्धित पढेको कुराहरू मात्रै। अनि ल अब त्यस कारणले उहाँले चाहिँ नि जबरजस्ती उडा भनेर भन्ने खालको व्यक्ति उहाँ होइन। त्यस कारणले उहाँले भन्नु भएन भने अर्काले पेल्न सक्दैन। र अर्को वीरेन्द्र श्रेष्ठ, अब क्याप्टन साहबहरूले त चाहिँ नि सङ्गतै गरेका व्यक्ति, वान अफ the finest चाहिँ नि त्यो सिक्युरिटीमा चाहिँ नि क्यानमा असाध्यै चाहिँ नि गतिलो मान्छे भने त्यही सुरक्षाको चाहिँ नि त्यही व्यक्तिहरू र उहाँ र उहाँहरूको टिम हो जसले चाहिँ नि सुरक्षाको संयन्त्रमा यत्रो विधि सुधार गरेर अहिले चाहिँ नि आइकाओले छोड्यो भने मैले भने नि, आइकाओले छोडे पनि इयुले छोडेन। उहाँले अघि भन्नुभएको जस्तो सिभिल एभिएसन अथोरिटीलाई चाहिँ रेगुलेटरी बडी र यो चाहिँ नि सर्भिस प्रोभाइडर बडीलाई छुट्या, त्यो नछुट्याउन्जेल दिन्न भनिदियो कारणले गर्दाखेरि
मापदण्ड त आइकाको पनि त्यही रहेछ होइन, खालि उसले हामीलाई छुट दिएको रहेछ अहिलेसम्म।
होइन। अब होइन, उसले सुरक्षाको मामलामा हेऱ्यो, यसले चाहिँ पोलिसीगत मामलामा हेरिदियो होइन।
हेर्नु
सुरक्षाको मामलामा त हामी ठिक छौँ। त्यसैले यो विषयमा सुरक्षालाई जोडेर हेर्दाखेरि चाहिँ नि खराबी होइन, यो भवितव्यले आएको कुरा होइन।
होइन, यो अब
मान्नु न, सुरक्षा जान्ने मान्छे नै त्यहीँ उडिरहेको छ, त्यहाँ के भन्नु न।
होइन, मूर्खाइनी गर्दाखेरि पनि कोही बाँच्न सक्छ, त्यो पनि भवितव्य नै होला होइन। अब यो दुर्घटना भयो, दुर्घटनाकै कारणले हामी बहसमा छौँ, तर पाथिभरामा बस्दाखेरि उहाँहरू बसेको अवधि हेर्ने हो भने करिब करिब 2 घन्टाको अवधि देखिन्छ होइन। त्यो 2 घन्टाको अवधिमा अब टेक्निकल पर्सन त कुरा छोडिदिउँ, पुजारीले चाहिँ तपाईँहरू नउड्नुहोस्, केही समयपछि सुधार हुन्छ, त्यसपछि मात्रै उड्नुहोस् भनेको, चिया खाएर बसौँ भन्दाखेरि हेलिकप्टरभित्रै चिया खाएको अनि उडेको देखिन्छ होइन।
त्यो जाडो भएन, जाडो भएर हो त्यो
त्यो होइन, त्यो
होइन। अब पुजारी बाहिर छन् नि त, तपाईँ त्यो पनि विचार, पुजारी पनि त हेलिकप्टरभित्र बसेको छैन नि त। उहाँहरू काठमाडौँबाट आएको मान्छेलाई जाडो भयो, भित्र चिया खानुभयो, that's it होइन।
जाडो भयो,
खै मैले यी सबै कुरा कसरी लिनुपर्छ भने नि, अहिले तपाईँ हेर्नुहोस्, त्यो स्पेनबाट एउटा फुटबल खेलाडी बेलायतमा कार्डिफ सिटीबाट खेल्नको लागि त्यो साला भन्ने चाहिँ एउटा चाहिँ खेलाडी उडेर गयो, तर बिचै बाटोमा उसको प्लेन खस्यो। त्यो खसेको आज चाहिँ डेढ दुई महिना भयो, आजसम्म चाहिँ नि त्यसको राम्रोसँग पत्ता लाग्न सकेको छैन।
छैन
यो संसारभरि हुन्छ कि यो कुरो, कहीँ कुनै तरिकाले होइन। क्याप्टन साहब, उहाँ मलेसियाको हवाईजहाज त्यत्रो दिनसम्म हरायो, अहिलेसम्म अत्तो पत्तो कहीँ थाहा
हो।
छैन,
छैन।
त्यस कारणले यी चिजहरू भनेको भवितव्यले आइपरेर गरेका कुराहरू हो। अब यो कसैले पेलेर उडाएको भन्ने जुन हाबी भएर उडाएको अथवा भन्ने कुरा जुन हो, त्यो चिज चाहिँ नि घुन्साको हकमा पनि यही कुरा गरिएको थियो। आजको चाहिँ नि कुरामा पनि त्यही कुरा गरिन्छ र आज चाहिँ भएका त्यहाँ उडेका व्यक्तिहरूलाई
होइन होइन, प्रश्न चाहिँ के भयो भनेदेखि उड्नुभन्दा अगाडि क्याप्टेन प्रभाकर केसीले सुकेटार टावरसँग गरेको कुराकानी होइन, त्यो कुराकानीमा चाहिँ हिउँ परिराखेको छ, मौसम खराब छ, उड्न सक्ने अवस्था छैन।
भनेको कुरा हो।
त्यो भनेको त उड्न सक्ने अवस्था छैन भनेको त उड्दैन नै भनेको हो नि त होइन। त्यति बेला त पछि उडे, उड्दाखेरि म उड्दैछु भन्ने जानकारी आएको रहेनछ फेरि होइन, फेरि उड्दाखेरिको सम्पर्क चाहिँ छैन।
अब त्यो त भ्याउँदै भएन जस्तो
अब म उड्न सक्ने अवस्थामा छु अथवा खराबीकै बिचमा पनि म दबावमा उड्दैछु भनेको भए पनि प्रुफ हुन्थ्यो होला यही चिज होइन, त्यो कुरा छैन।
होइन। खै अब यो सम्भावनाको कुरा त्यसो नगरौँ, अब त्यो के भयो होला, अब के भयो होला भन्नेलाई थाहा छ अथवा चाहिँ नि उ गर्नेलाई थाहा छ।
तर मूल कुरा चाहिँ के हो भनेदेखि यसको मिहिन ढङ्गले अध्ययन गरेर यहाँ कमी कमजोरी भएका छन् भने भविष्यमा यस्तो गर्न नमिल्ने नीतिगत व्यवस्था गऱ्यौँ भनेदेखि र पाइलटलाई पनि निजी क्षेत्रमा होस् सरकारी सेवामा होस् जहाँ भए पनि उसले परिस्थितिको मूल्याङ्कन गर्ने अधिकार चाहिँ टेक्निकल पर्सन भएकोले उसैले पाओस्, त्यो कुरा छोडिदियो भनेदेखि चाहिँ बल्ल
हजुर, पाउने होइन, त्यो त पाउने होइन, त्यो त पाउनै पर्छ। त्यो अहिले क्याप्टेन साहबले भनेको कुरा एकदम सही कुरा हो नि। उहाँले जुन एउटा इङ्गित गर्नुभयो नि, आर्मीको हेलिकप्टरको कुरा उठाउनु भयो नि, सायद आर्मीको हेलिकप्टर गयो भए त्यो अर्काले भनेको कुरा टेर्दैन थियो, त्यही उसले देख्यो त्यही गर्थ्यो भन्ने होइन, त्यही होइन सोचाइ, त्यो हिसाबले उहाँले त्यो कुरा ल्याएको होइन क्याप्टेन साहब, हो त्यही हो कुरो।
त्यही हो।
त्यस कारणले यो हुनुपर्ने त्यही नै हो, टेक्निकल्ली ब्याकअप गरेका कुराहरू नमानिकन गर्नु हुँदैन। तर भन्छु म यहाँ, किनभने वीरेन्द्र श्रेष्ठ भएको कारणले गर्दा, सुरक्षाको जिम्मेवारी लिएर बसेकै व्यक्ति त्यसमा बसेको कारणले गर्दा र चाहिँ रविन्द्र अधिकारीलाई चाहिँ जति चिनेको छु मैले या तपाईँ हामीले चिनेका छौँ देखेका छौँ, मतलब नेपालको आशा लाग्दो भर पर्दो होनहार व्यक्तित्व हो नि त्यो त युवा नेता हो नि, त्यो त बहुत एउटा मुलुकको लागि त होनहारै व्यक्ति हो नि। त्यो व्यक्तिले फेरि उहाँलाई थाहा छ परिपक्व मान्छे मध्येको हो नि, त्यसमा उहाँले पेल्नुहुन्न भन्छु म मेरो हिसाब।
त्यो त्यो त्यो
त्यस कारण अब के परिस्थिति पर्यो, कसरी के के कुरा भयो, उठ्यो हिँड्यो, अब त्यही हो। त्यही विषयको ज्ञाता समेत त्यही हवाईजहाजमा भए बेलामा चाहिँ उसले चाहिँ प्लान गरेर कहीँ उड्न मान्छ त। त्यस कारणले त्यहाँ सहमति भएरै उडेको छ त्यो कुरा चाहिँ।
क्याप्टेन गुरुङ, यो हिजो लिम्बू, हिजो हामीले माफ गर्नु होला, हिजो मैले पूर्व पर्यटन मन्त्री आनन्द प्रसाद पोखरेलसँग पनि कुरा गरेको थिएँ।
लिम्बू।
उहाँले एउटा अनुभव सेयर गर्नुभएको थियो। म्याग्दीको टोड्केमा कार्यक्रम थियो, म जाने भनेर एयरपोर्ट पुगेँ, त्यसपछि मौसम खराब छ उड्दैन भनेपछि होइन मलाई त जसरी जानुपर्छ भने मैले, त्यो मूर्खता चाहिँ राखिँदो रहेछ भनेर उहाँले भन्नुहुन्थ्यो।
अब म गर्दिनँ भन्नु होला।
यस्ता मूर्खाइ गर्नेलाई चाहिँ टेक्निकल पर्सनले नै ठिक लाउनुपर्छ, त्यो मूर्खाइ गर्ने मान्छेको त्यति बेला बुद्धि आउँदैन भनेर उहाँले त्यो कुरा स्वीकार गर्नुभएको थियो। त्यस्ता परिस्थितिहरू आउँछन्,
मैले त अब त्यस्तो खालको परिस्थिति फेस चाहिँ गरेको छैन,
किनभने यस्ता परिस्थिति चाहिँ हेलिकप्टरमा ज्यादा आउँदा रहेछन्,
तर यसरी हेर्नुपर्छ, एउटा प्रोफेसनल डिसिसनलाई, अब प्रोफेसनल डिसिसन पनि अब त्यो कसरी हुन आउँछ भन्ने कुरा चाहिँ त्यसको अब ट्रेनिङ, अनुभव, यी सबै मेच्युरिटीका कुराहरूलाई चाहिँ, मेच्युरिटी भन्नाले उमेर मात्रै होइन, त्यो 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 फिल्डको मेच्युरिटी अथवा त्यसलाई भन्दाखेरि परिपक्वता भनौँ, एक्सपिरियन्सै भनिदिउँ समग्र।
सम्बन्धित क्षेत्रको परिपक्वता।
त्यो भइसकेपछि प्रोफेसनल डिसिसनलाई चाहिँ अलिकति मान्न राम्रो हुन्छ सुरक्षाको हिसाबले, सेफ्टीको हिसाबले। अब त्यो अहिले अब ताप्लेजुङकै कुरामा जाँदाखेरि जबरजस्ती त कसैले पनि गर्न सक्दैन। यदि पाइलटले नै डिसिसन त अल्टिमेट पाइलटकै हो।
पाइलट के हुन्छ?
हो,
अब उसले होइन नजाउँ नजाउँ भन्न सक्नु पर्थ्यो। अब त्यो भएको भएदेखि सबै सुरक्षित हुन्थे होला होला।
हुन्छ।
त्यस कारणले मैले अघि नै भने दुविधा, उनलाई पनि दुविधा चाहिँ देखिन्छ, पाइलटलाई पनि। उहाँ किनभने ताप्लेजुङमा त्यो जुन रिपोर्टिङ गरेको अनुसार त दुविधा त भइरहेको थियो। त्यस्तो अवस्थामा नउड्नु बेटर, किनभनेदेखि उहाँ त दुविधामा परिसक्नुभयो।
नहुनु भयो।
अब यस्तो खालको जजमेन्ट चाहिँ तपाईँको चाहिँ एक्सपिरियन्सबाट, ट्रेनिङ त हो छँदै छ। ट्रेनिङको माध्यम त ट्रेनिङ त कन्टिन्युस प्रोसेस नै हो पाइलटको करियरमा अथवा उडानको विधामा। तर त्यसको साथसाथै एक्सपिरियन्स र तपाईँको अब जजमेन्ट भन्ने कुरा एक्सपिरियन्सबाट र ट्रेनिङबाट आउने हो।
आउने हो,
अनि उसले भने अब यो त्यो फेरि ताप्लेजुङकोमा चाहिँ कस्तो हुन्छ भनेदेखि तल तमोर छ, अनि तमोरबाट तपाईँको चाहिँ इभन लोकल तपाईँको लोकल वेदरमा पनि तमोरबाट हुसु हुसु तपाईँको हुसु बादल उठेर आउँछ।
आउँछ,
त्यो कुनै मतलब वाइड स्प्रेड वेदर होइन, खराब मौसम होइन, त्यस ठाउँै त्यस्तो। अनि त्यही पेरिफेरीमा तपाईँको चाहिँ अब त्यो मन्दिर घुम्छ पनि त्यही पेरिफेरी पाथिभरा।
पाथिभरा।
त्यस कारणले अब त्यो जजमेन्टहरू चाहिँ र त्यो जजमेन्टहरू भन्ने कुरा त्यस्ता खालको चाहिँ एक्सपिरियन्सबाट आउने हो। तपाईँहरूले बोकेर हात समाएर जा भन्ने त कसैले पनि भन्दैन हेर्नुहोस्।
भन्दा
र उहाँले भने जस्तै म दुइटालाई चिन्थेँ।
होइन, त्यहाँ चाहिँ आशंका गरिएको जोडिएको कुरा चाहिँ के हो भने मन्त्री हुनुहुन्थ्यो एउटा, मन्त्रीलाई चाहिँ ठिक समयमा ल्याइदिने दायित्व सोचेका थिए होला टिममा हुने साथीहरूले पनि, अनि त्यहीँ आएका के अरे सिभिल एभिएसनको सेक्युरिटी हेर्ने मान्छे पनि त्यहीँ, अनि सम्बन्धित एयरलाइन्सको मालिक पनि त्यहीँ।
होइन
अब यसो सङ्केत गर्ने बित्तिकै उठाउने स्थितिमा पुग्दाखेरि चाहिँ यस्तो दुर्घटना भयो कि आशंका गर्ने ठाउँहरू त पर्याप्त छन्,
होइन होइन, आशंका गर्ने ठाउँ प्रशस्त छन्, तर मेरो भनाइ चाहिँ अब यस अलिक फरक हुन्छ। जब राज्यको भिआइपीहरू चाहिँ सवार हुन्छन्, सेफ्टीको मार्जिन अझै अझै स्ट्रिन्जेन्ट हुनुपर्छ, अझै
अझ बढ्यो।
हुनु पर्थ्यो।
बढी हुनुपर्छ। त्यो चाहिँ प्रत्येक एयरलाइनको चेकलिस्टमा हुनुपर्छ, एसओपी, स्ट्यान्डर्ड अपरेटिङ।
तर हाम्रोमा त चुनावमा गयो भनेदेखि कहाँ ल्यान्ड गर्ने भन्ने पनि जाँदा जाँदै थाहा पाउँछ अरे पाइलटले, होइन? भिभिआइपी लिएर हिँडेको छ भनेदेखि त्यो सडकमा लिएर हिँडेको ट्याक्सी जस्तै हो, जहाँ रोक भन्यो त्यहीँ रोक्नुपर्छ भन्ने पनि अनुभव छ नि,
होइन, अब त्यो खालको चाहिँ जुन सिस्टमहरू, सिस्टम त नभनौँ, त्यो खालका चाहिँ अब भइराखेका अनवान्टेड अभ्यासहरू त्यसलाई क्रमिक सुधार गर्दै लानुपर्छ।
अभ्यास हो। त्यो चाहिँ भिआइपी आफैले पनि सोच्नुपर्ने कुरा भयो,
होइन, आफूले पनि सोध्नुपर्छ र एयरलाइनले आफ्नो चेकलिस्ट बनाउनु पर्यो र प्लानिङ तपाईँको
बनाउनु पर्यो। जस्तो अहिलेकै उडान हेऱ्यो भनेदेखि चुहान डाँडा गएको छ नि, अहिले उल्लेख गरिएको ठाउँ चाहिँ यहाँबाट जाने चुहान डाँडा, चुहान डाँडाबाट फर्किने काठमाडौँ, तर गयो कहाँ?
काठमाडौँ।
पाथिभरामा पुगेर ल्यान्ड गर्यो, अब आइपुग्न पायो।
होइन, मैले यही कुरा बारम्बार भन्नेछु, प्लानिङ तपाईँको फ्लाइङ गर्नु भनेको प्लानिङ हो र त्यसमा पनि भिआइपी बोकेर तपाईँ काठमाडौँ ए टु बी, बीदेखि तपाईँको ब्याक टु एमा हुनु पर्थ्यो। पाथिभरा त्यो अल अफ सडन कहाँबाट पुग्यो? भोलि पाथिभरा होला, भरे अर्को मन्दिर त थुप्रै छ नेपालमा अन the way, त्यसो गर्नुहुन्न।
कञ्चनजङ्घा भ्यू पनि होला, होइन?
अब इलाममा मन्दिर छ, भरा क्षेत्र छ अन the way धरानको छेउमा, यो खालको चाहिँ यस्तो खालको विम्स एन्ड फ्यान्सी फ्लाइङहरू भन्ने चाहिँ निर्दिष्ट तपाईँको प्लानिङ गरेर, किन प्रपर प्लानिङ भयो गरेको र त्यो निर्दिष्ट उडान तालिका भर्यो भने त्यसै पनि अलिक सेफ हुन्छ, किन त्यो त प्लानिङमा गयो नि त। अब हाम्रो कल्चरै के छ भने अलिकति सेफ्टीलाई ओभरलुक गर्ने हल्का फुल्का हाम्रो कल्चर, अब त्यो कल्चरलाई पनि हामीले सुधार गर्नु छ।
होइन, कानुन पनि छ, नीति पनि छ, कार्यान्वयन गर्ने निकाय पनि छन्, तर कार्यान्वयन हुने कुरामा चाहिँ यस्तै यस्तै कुराले प्रभावित हुँदो रहेछ, होइन?
होइन, अब यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अब टप टु बटम तपाईँको सेफ्टी म्यानेजमेन्ट सिस्टम अहिले जुन इयुले पोइन्ट आउट गरेको छ र नयाँ यो आइकेओको पनि रणनीति हो, टप टु बटम तपाईँको एकाउन्टेबल म्यानेजर भनेको संस्थाको सिइओ, कार्यकारी प्रमुख, त्यहाँबाट सुरु हुन्छ। त्यसो भएपछि फिल्टर डाउन, मतलब भर्टिकली बेटर हुन्छ त्यसको चाहिँ प्रभाव भन्ने कुरा चाहिँ यो चाहिँ प्रुफ उहाँहरूले गरिसक्नु भएको छ र त्यो हिसाबले जानु जरुरी छ। अब 11th आवरमा गएर ल यहाँ पनि जाउँ त्यसो भनेर पाइलटले पनि यो कुराहरू चाहिँ
त्यस्तो चाहिँ बाध्यतै भए पनि नपाउने स्थितिको सिर्जना गर्नु पर्यो,
होइन, पाइलटले पनि यो कुराहरूलाई चाहिँ तपाईँको चाहिँ नो भन्न सक्नुपर्छ, रेजिस्ट गर्नुपर्छ।
ठाडै अस्वीकार गर्नु।
मलाई रोस्टरमा मेरो प्रोग्राम अनुसार आज त काठमाडौँदेखि यहाँसम्म मात्रै थियो, अब यो बिचमा कहाँबाट अर्को सी आयो भरे तपाईँहरूले डी पनि भन्नुहोला, एकछिन मान्छेले मुख रातो गर्लान्। तर यस्ता अनवान्टेड र अनसेफ कुराहरू त आउँदैन नि त,
तर त्यहाँ उहाँलाई जागिर दिने मान्छे पनि त्यहीँ भइसकेपछि चाहिँ जागिरको माया पनि हुने रहेछ क्यार,
होइन? अब त्यो यसरी हेर्नुपर्छ, सिप भएपछि कुनै न कुनै दिन काहीँ न काहीँ त जागिर त पाइन्छ नि, लाइफ त पाइँदैन नि त,
पाइन्छ। तर कतिपय थुप्रै मानिसहरू होइन, थुप्रै मानिसहरू चाहिँ सिप हुँदाहुँदै पनि नपाएका र कतिपय विदेश गएका पनि उदाहरण छन्।
होइन? विदेश जान त तपाईँको ग्रिनर पास्चरको लागि हो, यो तपाईँको चाहिँ बेटर पेको लागि
होइन, यहाँको जनशक्ति उत्पादन अलिकति बढी नै देखियो आवश्यकताभन्दा, त्यसैले पनि बेरोजगारको दर चाहिँ पाइलट पढिसकेको, ट्रेनिङ लिइसकेकाहरूमा पनि देखिन्छ, बढिरहेको देखिन्छ।
होइन। एक्सपिरियन्सको त यहाँ अभाव खड्किरहेछ।
नयाँलाई चाहिँ अप्ठ्यारो हो।
हिजो अस्ति एनएससीले हाम्रो राष्ट्रिय ध्वज विभागले नै विज्ञापन गरिराखेको देखियो। भनेपछि त अनुभवी पाइलटको त आवश्यकता छ भन्ने कुरा पुष्ट्याउँछ। तपाईँको सरदर यो एरियामा करिब वर्षको 1100को खपत भइरहेछ अनुभवी पाइलटको, वर्षको 1100।
अब अलिकति म दिपेन्द्र पुरुषसँग आउँछु। तपाईँले 97-99 होला सचिव
99मा रिटायर भएको म अप्रिलमा
रिटायर हुनुभयो, त्यो समयमा तपाईँ पर्यटन मन्त्रालयमा सचिवको भूमिकामा रहनुभयो। यी त्यति बेला तपाईँले प्रतिवेदन हेर्ने, त्यसमा सुझाव दिने, तिनलाई अझ कानुनको मस्यौदामा पनि सचिवले प्रस्ताव गरेर कानुन मन्त्रालयतिर पठाउने त्यस्तो जिम्मेवारी सम्हाल्न पाउनुभयो?
पाएँ। मैले अहिले जसरी कुरा गरेँ नि, उसको प्राधिकरण चाहिँ नि सिभिल एभिएसन डिपार्टमेन्टलाई खारेज गरेर सिभिल एभिएसन अथोरिटी बनाउने बेलामा म पनि सम्मिलित भएकै हुँ। र त्यो त्यतिखेर त विभागबाट अथोरिटी बनाउँदाखेरि यही हो सर्भिस प्रोभाइडर प्लस चाहिँ अथोरिटेटिभ दुइटै चाहिँ नि लाइन एउटैमा पारेर पनि बनाइयो। त्यो त त्यतिखेरको चाहिँ परिवर्तनको कुरो थियो। अहिले आएर चाहिँ अब इयुले फेरि त्यसलाई दुई टुक्रा बनाउनु पर्छ भन्यो र इयुले भनेको त्यो दुई टुक्रा नबनाएको कारणले इयुले ब्ल्याक लिस्टबाट हटाएन, इयुले ब्ल्याक लिस्टबाट नहटाएको कारणले उसका चाहिँ मेम्बर कन्ट्री 28वटा मेम्बर कन्ट्रीले उड्न नदिने भए, नदिएका कारणले गर्दा हाम्रा चाहिँ नि एयर रुटहरू चाहिँ नि पाइकन पनि एयर सर्भिस एग्रिमेन्ट अनुसार एयर रुट छ, तर चाहिँ उडाउन नेपाल एयरलाइन्सले पाएन।
नदिने भए
नेपाल एयरलाइन्स मात्र होइन, नेपालमा दर्ता भएका कुनैले पनि पाएन। खैर अब यो एकातिर छ। अब तपाईँले भने जस्तो मेरो बेलामा त्यसैले चाहिँ त्यो मुख्यतः त्यही नै काम पनि भएको हो। र अर्को चाहिँ त्यो उसको एक्सिडेन्टमा भएका उहरू रिपोर्टहरू नपढेको पनि होइन, त्यहाँ पढेर सुझाएका कुराहरूलाई चाहिँ लागू गर्न नखोजे पनि होइन, गरिया पनि छ। अझ एउटा म तपाईँलाई मेरो सम्झनाकै कुरा बताइदिउँ, राम्रो कुरो चाहिँ के पनि भएको थियो भने त्यतिखेर लिम्बुडा क्याप्टन साहबलाई पनि सम्झना हुन्छ, सूर्यबहादुर थापा प्रधानमन्त्री हुनुहुन्थ्यो, नेकोन एयरबाट चाहिँ नि उहाँ काठमाडौँ ल्यान्ड गर्दै हुनुहुन्थ्यो त्यो, अनि त्यसमा चाहिँ नि मन्त्री सायद गजेन्द्र नारायण सिंह जस्तो लाग्छ, उहाँ पनि त्यसैमा सवार हुनुहुन्थ्यो। त्यो नेकोन एयरको चाहिँ फ्रन्ट व्हिल उनै भएन, तल झर्दै झरेन, नझरेपछि चाहिँ त अब त बर्बाद हुने भयो, अब एयरपोर्टमा त बर्बाद भएन। अब त्योपछि त्यो चाहिँ नेकोन एयरले माथि त्यो घुमाएर एभ्रो होइन के भन्छ एभ्रो हो, त्यसलाई घुमाएर चाहिँ सारा पेट्रोल सिद्ध्याएर अनि त्यसपछि चाहिँ ओह्रालेर तै पनि पाङ्रा आएन, नाकले चाहिँ पिचमा छोयो, तर त्यो फोम फाल्ने यो फाल्ने दमकल समकल सारा चिज तयार गरेर ग्राउन्डमा प्रिपेरेसन पनि पुरा थियो, पाइलटले पनि गजब राम्रो काम गरेर चाहिँ नि झ्याप्प गर्नुभयो,
एब्रो
फोर्स ल्यान्डिङ।
फोर्स ल्यान्डिङ गर्नुभयो, सबैजना सकुशल यात्रु भए। वर्तमान प्रधानमन्त्री पनि त्यो त्यस्ता राम्रा राम्रा चाहिँ इतिहास छन् नि, हाम्रो क्यापेसिटी भएका मान्छेहरू छन् यहाँ सुरक्षाको दृष्टिकोणमा। त्यस कारण यस्ता राम्रा कुराहरू चाहिँ धेरै आउँदैनन् अनि नराम्रा कुरा मात्र गर्छौँ। र तर यो भन्नुको तात्पर्य फेरि मैले के भन्छु भने नेपालको हवाई क्षेत्र सबभन्दा सुरक्षित क्षेत्रमध्ये मानिने नै हो। एउटा बस खस्दाखेरि तपाईँको 40 जना त्यसै जान्छन्, एउटा हवाई जाँदाखेरि 7 जना हुन्छ, 7 जनाको लागि भएको यो हल्ला कत्रो हुन्छ, 40 जना मर्दाखेरि केही पनि थाहा नपाएको त्यो अर्कै छ।
त्यसका विभेदका कुराहरू त अरू छँदैछन्। अब 68 वर्षमा 74 दुर्घटना भएछन् क्यारे होइन, अनि 800 भन्दा बढीको त ज्यानै गइसक्यो। यसबाट बाहिर निस्किन चाहिँ हामीले अब के गर्ने? टेक्निकल पर्सन भएको हुनाले छोटोमा सुझाव 30 सेकेन्ड मात्रै छ हामीसँग,
अब धेरै कुराहरू त अब इयुले जे पोइन्ट आउट गरिरहेछ
मान्दा राम्रो हुन्छ।
त्यसलाई यथास्थितिमा लागू गर्ने राम्रो पक्षहरू धेरै उहाँले भने जस्तै, हाम्रो सचिवज्यूले, पूर्व सचिवज्यूले भने जस्तै धेरै राम्रा कुराहरू छन्, ती बाहिर आउँदैनन् कति कुराहरू चाहिँ, र कति राम्रा कुराहरू विविध कारणले अब सचिवको टेनर सिद्धियो, सचिवको सरुवा भयो आदि इत्यादि, ती कुराहरू पनि कहिले कहिले फाइलमा सीमित हुन भएको हुनसक्छ।
पुग्छ,
र त्यस्ता राम्रा कुराहरू चाहिँ डकुमेन्टेड मात्रै होइन, त्यसलाई एक्जिक्युसनको पक्षमा आउनु पर्यो, कार्यान्वयन।
आउनु पर्यो,
र यस्ता कुराहरू कन्टिन्युस मोनिटर हुनु पर्यो। मोनिटरिङ तपाईँको कार्यान्वयन गर्ने पक्ष राम्रो पक्षहरू डकुमेन्ट हुने एउटा पाटो भयो, त्यसलाई कार्यान्वयन गर्ने अर्को पाटो भयो, त्यो अति नै महत्त्वपूर्ण। र अझै महत्त्वपूर्ण के भनेदेखि कार्यान्वयन कुन किसिमले भयो, डिस्टर्सन भएर कार्यान्वयन भयो कि होइन, लेखेको अर्कै छ, रिपोर्टमा अर्कै छ, कार्यान्वयन हुँदाखेरि अब त्यसलाई डिस्टर्टेड सही नभएर अर्कै किसिमले कार्यान्वयन भयो कि के भयो अथवा भइराखेकै छैन कि, मोनिटरिङ बडी चाहिँ सबभन्दा इफेक्टिभ हुनुपर्छ।
मोनिटर पनि हुनु पर्यो। त्यसो भयो भनेदेखि नराम्रा कुरा कम हुन्छन् अनि आउन त राम्रै कुरा आउलान्, अपेक्षा त्यही हो।
होइन, अपेक्षा त त्यही हो, अब होइन भइराखेको छ, तर जति अब सोचे अनुसार अब विविध कारणले राजनीतिक कारणहरू अब विविध तपाईँ हामीलाई थाहा छँदैछ, यो लास्ट 20-30 वर्षमा के के भइरहेछ नेपालमा,
ती सबै कुरामा सुधार होला। अब हामी अन्तर्राष्ट्रिय स्तरमा जत्तिकै सबैभन्दा सुरक्षित यात्राकै रूपमा हवाई क्षेत्रलाई चाहिँ प्राप्त गरौँ भन्ने यही कामना गरौँ।
होइन त्यो त निश्चितै हो।
आजको लागि समय सकियो। समय र विचारका लागि दुवैजनालाई धेरै धेरै धन्यवाद।
हवस् हवस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।